2 बजे आन्दोलन भयो भने आन्दोलन भनेको त सरकारको विरुद्धको जिहाद हो नि त। सरकारले जे जे भने त्यही त्यही गर्ने त। त्यही भएर चाहिँ जगमान गुरुङको कुरो त फुस भयो, तर मेरो कुरो फुस भएको होइन। आन्दोलनकारीहरूको रङ्ग ढङ्ग नपुगेर श्रीमान ज्ञानेन्द्रले जसलाई निर्मल निवासमा बोलाइबक्सेर दिवा भोजन गराइबक्सेको छ, नगरकोटमा भोजन गराइबक्सेको छ, सोल्टी होटलमा हाइटी गराइबक्सेको छ, जसलाई विश्वास गरिबक्स्यो ती व्यक्तिहरूको विश्वासमा परिबक्सेको हुनाले श्रीमान ज्ञानेन्द्रको अभियान असफल भएको।
दरबारका मान्छेहरूसँग आन्दोलनको नेतृत्व जसलाई दिएको थियो उहाँहरू समेतलाई राखेर त्यो सहमतिमा बनाइएको रोडम्याप थियो कि तपाईँको तर्फबाट एकपक्षीय दिएको रोडम्याप थियो?
अब आन्दोलन समितिसँगको छलफलबाट त्यो कुरो भएको पनि होइन। श्रीमान ज्ञानेन्द्र अथवा दरबारका सचिवहरूसँगको सहमतिमा त्यो भएको पनि होइन। त्यो मेरो एकल निर्णय, किनभने ज्योतिषीय आधारमा मैले भनेको कुरा हो। किन ज्योतिषीय आधारमा भने भन्दाखेरि श्रीमान ज्ञानेन्द्रको मीन लग्न 2082 जेठ 1 गतेदेखि लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि मीन लग्नमा आएर बस्यो।